Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। यो एभेन्युज टेलिभिजनको संकेत हो। हामी निर्माण बहसमा छौँ। दर्शकवृन्द, निर्माण व्यवसायी र तत्कालीन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको आपराधिक समूहबाट हत्या भएको 3 वर्ष पुगेको छ। तत्कालीन अवस्थामा गौचनको हत्यासँगै थुप्रै विषयहरू, प्रसङ्गहरू उठेका थिए। व्यावसायिक सुरक्षाका विषय निर्माण व्यवसायी मात्र होइन, अन्य क्षेत्रका व्यवसायीहरूको सुरक्षाको विषय पनि पेचिलो बनेको थियो। र अहिले यति बेला राज्य संयन्त्र यसप्रति कतिको संवेदनशील छ र अझै पनि त्यस्ता खालका थ्रेटको अवस्था कतिको छ? यदि छन् भने ती व्यवसायीका आचरणका कारणले पनि कतै त्यस्ता थ्रेट छन् या प्रवृत्ति त्यस्ता छन् या त्यस्ता समूह र त्यस्ता संयन्त्रहरू के बनेका छन्? हामी यो विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ।
तत्कालीन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई दिनदहाडै गोली हानी हत्या गरेको शुक्रबार 3 वर्ष पुगेको छ। सरकारले भलै गौचनलाई निर्माण शहीद घोषणा गर्यो, तर निर्माण व्यवसायीमाथिको सुरक्षाको चुनौती भने टरेको छैन। गौचनलाई विक्रमसम्मत 2074 साल असोज 23 गते उहाँको आफ्नै निवास नयाँ बानेश्वरबाट अनामनगर स्थित महासंघको कार्यालय जाने क्रममा घर नजिकै अपराधिक समूहले गोली हानी हत्या गरेको थियो। शुक्रबार महासंघले शहीद गौचनको तेस्रो स्मृति दिवस मनाएको छ। स्मृति दिवसमा आयोजित कार्यक्रममा महासंघका सचिव रोशन दाहालले शहीद गौचनले देख्नुभएको सपना पूरा गर्न दृढताका साथ लागेको बताउनुभयो। उहाँले शहीद गौचनले निर्माण क्षेत्रमा गर्नुभएको योगदानको सधैँ कदर गर्दै उहाँले चाल्नुभएका र अधुरा पाइलालाई पूरा गर्न महासंघ प्रतिबद्ध रहेको समेत बताउनुभयो।
र उहाँको जुन योगदान छ, उहाँले छोडेर जानुभएका बाँकी कामहरू थिए, त्यो कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र पुरा गर्ने तत्परता पनि हामीले देखाइरहेका छौँ।
हत्यामा संलग्न केहीलाई विभिन्न समयमा विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरी कारवाही अगाडि बढाएको छ, तर अझै पनि हत्या किन गरिएको हो भन्ने कुरा बाहिर आएको छैन। सरकारले गौचन हत्याकाण्डलाई गम्भीरतापूर्वक नलिएको र निर्माण व्यवसायीहरूको जनधनको सुरक्षामा सरकार लापरवाही बन्ने गरेको महासंघले जनाएको छ।
जिम्मेवार भनेकै सरकार नै हो। राज्य चलाउने उनीहरू भएपछि त उनीहरूले जिम्मा लिनुपर्ने हो। तर हामीले भेट्दाखेरि, कुरा गर्दाखेरि उहाँहरूलाई अब सुरक्षा चाहियो भन्दाखेरि हामी सम्पूर्ण सुरक्षा दिन्छौँ भन्छ, तर सुरक्षा चाहिँ केही पनि दिन सकेका छैन, दिँदैन पनि।
निर्माण व्यवसायीले आफ्नो सुरक्षाका लागि अपनाएका पद्धतिहरूमा पनि परिमार्जन गर्नुपर्ने देखिन्छ। निर्माण व्यवसायी र यस क्षेत्रको सुरक्षामा व्यवसायीहरूले नै आफ्नो सुरक्षाका लागि अपराधिक व्यक्तिलाई आश्रय दिएको भन्ने जनगुनासोका बारेमा यसो भन्छ महासंघ।
आएर घेरा हाल्न आउँछ, धर्ना दिएर बस्छ, अनि अब नदिएर सुख पनि पाइँदैन कि, नत्र अब साइडमा अब हेभी इक्विपमेन्टहरू जलाइदिने, अब काम गर्ने मान्छेलाई पिटेर लखेट्ने हरेक गर्छ नि त उनीहरूले त। बाध्यता छ, बाध्यता हो त्यो हामीले पालेको भन्न मिल्दैन त्यसलाई।
के सरकार निर्माण क्षेत्रको सुरक्षाका विषयमा लापरवाही बनेकै हो त? के सरकारको सुरक्षा संयन्त्र गौचन हत्याको कारण पत्ता लगाउन असफल नै भएको हो त? कि सरकारले नजरअन्दाज गर्न खोजेको हो? यी यावत प्रश्न अझै सर्वसाधारणका मनसपटलमा असलल्ल छन्। गौचन जस्तै अवस्था अरू निर्माण व्यवसायीको हुँदैन भन्ने प्रत्याभूति दिलाउन सरकारले केही गर्नै पर्दछ।
हामीसँग आज छलफलका लागि नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय महासचिव रोशन दाहालज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ रोशन सर। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ सुरक्षा मामिलामा कलम चलाइरहने पत्रकार केपी ढुङ्गाना। यहाँलाई स्वागत छ केपी सर।
धन्यवाद।
म छलफल सुरु गर्न चाहे रोशन दाहाल सरबाट। रोशन सर, 3 वर्ष भयो शरद गौचनको हत्या भएको, सरकारले शहीद पनि घोषणा गरेको छ। तपाईँहरूले पनि निर्माण शहीद, प्रथम शहीदको रूपमा उहाँको सम्मान स्वरूप यहाँले केही दिन अगाडि एउटा अहिले यो लकडाउनका बिचमा पनि, यो कोरोना कहरका बिचमा पनि विशेष कार्यक्रम पनि गर्नुभएको छ। आजको दिनमा उभिएर तपाईँहरूले भन्दाखेरि आज व्यवसायीहरू यस्ता खालका आपराधिक समूहबाट अझै पनि कतिको सुरक्षित हुनुहुन्छ?
3 वर्ष अगाडि जुन आतताई समूहबाट नेपाल निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनज्यूको चाहिँ जुन हत्या भयो, तत्पश्चात केही समय हामीलाई केही त्राहिमामको अवस्थामा हामी रहनु परेको थियो भनेदेखि अब यसमा चाहिँ हामीलाई विगतको काल जस्तै अहिले पनि हामीलाई चन्दाको रूपमा, चन्दा आतङ्कको रूपमा चाहिँ विभिन्न साइटहरूमा गएर काम गर्नुपर्छ, दूर दराजमा काम गएर हामीहरू चाहिँ काम गर्नु परिरहेको अवस्था छ। त्यही ठाउँमा गएर चन्दा आतङ्क अहिले पनि रहिरहेको अवस्था छ। मेसिनहरू जलाउनेदेखि लिएर व्यवसायीलाई ज्यान मार्ने धम्कीसम्म अहिलेसम्म आइरहेको अवस्था यथावतै रूपमा छ।
केपी सरतिर जान चाहे। केपी सर, यो खालका अवस्था चाहिँ कसरी आउँदा रहेछन्? जस्तो व्यवसायीमाथि अझ बढी निर्माण व्यवसायीहरूमाथि जुन खालका आक्रमणहरू भइरहेका छन्, शरद गौचनको हत्याको एउटा घटना छ भने त्यस पछाडि अगाडिका घटनाहरू हेर्ने हो भने विभिन्न खालका घटनाहरू भइरहेका छन्, जुन कतिपय बाहिर आउँछन्, कतिपय भित्रै लुकेका अवस्था पनि छन्। यस्ता घटनाहरू व्यवसायीमाथि किन हुने गरेका छन्, तपाईँको अध्ययनले के भन्छ?
अब यो देखिन्छ के हो भने अब जुन जुन क्षेत्रमा आर्थिक गतिविधि बढ्दै जान्छ त्यो क्षेत्रमा आपराधिक समूहहरूको नजर पर्ने र त्यसलाई अर्थोपार्जनको स्रोतको रूपमा दोहन गर्ने यो प्रवृत्ति आपराधिक सञ्जालहरूको यो विश्वव्यापी प्रवृत्ति नै हो। निर्माण क्षेत्र एउटा यस्तो क्षेत्र हो जुन सदाबहार सधैँ चलिराख्ने क्षेत्र, निरन्तर रूपमा आर्थिक गतिविधिमा केन्द्रित भइराख्ने क्षेत्र भएर त्यो चाहिँ निरन्तर रूपमा केन्द्रमा पर्ने गरेको छ। अब जहाँबाट सहज रूपमा अर्थोपार्जन गर्न सकिन्छ, दोस्रो जहाँ धम्क्याउँदाखेरि सहज रूपमा व्यवसायीहरूबाट रकम असुल्न सकिन्छ, तेस्रो जहाँ बढी कमी कमजोरी भएको हुन्छ, चौथो जहाँ धम्क्याउँदाखेरि जहाँका व्यवसायीहरू न्याय खोज्नको निम्ति प्रहरीको राज्यको निकायमा जाने सम्भावना कम हुन्छ। ती आकलनहरू गरेर आपराधिक सङ्गठित समूहहरूले ती क्षेत्रहरूबाट जबरजस्ती रकम असुली गर्ने गरेको देखिन्छ। नेपालमा निर्माण क्षेत्रमा पनि भइरहेको त्यही नै हो। निर्माण क्षेत्रलाई हेर्दाखेरि उहाँहरू भर्खर भर्खर त प्रहरीमा जान थाल्नुभयो। पूर्व अध्यक्ष शरद गौचनको हत्या पछिको अवस्थामा मात्रै उहाँहरू होइन यो त राज्यको निकायमा जान पर्ने घटना हो भनेर उहाँहरू जान थाल्नुभयो। त्योभन्दा अगाडि व्यक्तिगत रूपमा कुनै प्रहरी अधिकृतसँग सम्पर्कमा हुनुहुने व्यवसायीहरूले लौ न मलाई फलानुले धम्क्याए केही गरिदिनुहोस् न भन्ने बाहेकको जाहेरी नै लिएर मलाई फलानु गुन्डाले अथवा फलानु आपराधिक समूहले धम्काइरहेको छ कारवाही गरी पाऊँ भनेर राज्यको निकायमा गएर उजुरी दिने निर्माण व्यवसायीहरूको सङ्ख्या दुर्लभै छ। यस कारणले गर्दाखेरि आपराधिक समूहहरू उहाँहरूप्रति चाहिँ अब बढी आक्रामक भएको हुनसक्छ।
एउटा विश्लेषण पनि हुने गरेको छ, निर्माण व्यवसायीहरूको चाहिँ उहाँहरूसँगको नाता चाहिँ अलि अलि जोडिएको पनि हो कि भन्ने कता कता त्यो छ, बेला बेला त्यति बेला पनि चर्चा आउने गरेको छ। जस्तो शरद गौचन हत्या कै केसमा पनि हेर्ने हो भने उहाँहरूसँग पहिला पनि निरन्तर सम्पर्क भइरहने, भेटघाट भइरहने भन्ने खालका कुराहरू आइरहेका छन्। त्यो प्रवृत्तिका कारणले पनि यस्ता घटना घटेका अथवा घट्न खोजेका हुन् केपी सर?
ठेक्कामा पैसा हुन्छ, कमिसन हुन्छ, ठेक्का कब्जा गर्न सकिन्छ भनेर आपराधिक समूहहरूलाई निर्माण क्षेत्रमा पैसा छ, निर्माण क्षेत्रमा बदमासी हुन्छ भनेर सिकाएको त त्यो त सामान्य रूपमा आयो। दुःखद घटना शरद गौतमजीको ज्यानै गयो। तर अर्को पाटोबाट हामीले हेर्ने हो भने शरद गौतम हत्याको कारण हेर्ने हो भने तपाईँ चाहिँ कुमार श्रेष्ठ घैँटेको लगानीको 25% लगानीको पैसा फिर्ता नदिँदाखेरि उनको मित समीरमान सिंह बस्नेतले गोली हान्न लगाएको भन्ने त प्रहरीको अनुसन्धानमा खुलेको कुरा हो नि। ज्यान गयो दुःखद कुरा भयो, तर ज्यान जानु पछाडिको कारण हेर्ने हो भने फगत धम्क्याएर रकम मात्र असुलेको होइन, त्यसको पछाडि गुन्डा र चाहिँ निर्माण व्यवसायीहरूको जुन चाहिँ अघोषित रूपमा जुन नेक्सस छ, जुन साठगाँठ छ, त्यो कारणले गर्दाखेरि दुःखद घटना निम्तियो भन्ने कुरा प्रहरी अनुसन्धानमा खुलेको छ।
म रोशन सरतिर जान चाहेँ। रोशन सर, यस्ता खालका आपराधिक समूहहरूसँगको तपाईँहरूको बसोट यो आवश्यकता हो या बाध्यता हो या यो कुरै होइन?
अब यसमा जुन केपी सरले उठाउनु भएको कुरो छ, केही कुरो सत्य कुराहरू पनि उठाउनु भएको छ उहाँले, होइन? अब धेरै अनुसन्धान गर्नुभएको होला, त्यसमा हामीले त्यसलाई नकार्न सक्दैनौँ। तर के हो भने हामीहरू चाहिँ एउटा बाध्यतामा पनि परेका हुन्छौँ। हामीहरूको काम मात्रै राजधानीको एउटा शान्ति सुरक्षाको घेराभित्र बसेर काम गर्नुपर्ने अवस्था हाम्रो छैन। हामीहरू विगत देशका दूर दराजमा गएर कामहरू गर्नुपर्छ। राति 12 बजे 1 बजे जुनसुकै बेला पनि हामीहरूले राज्यको बिना सुरक्षा हामीहरू चाहिँ हिँड्नुपर्ने अवस्था हुनसक्छ, हुन्छ। त्यसले गर्दाखेरि पनि हामी त्यहाँ बाध्यता बस पनि उहाँहरूसँग चाहिँ हामीले केही हात मिलाउनु पर्ने अवस्था पनि हुनसक्छ। तर निर्माण व्यवसाय पेसा मात्रै एउटा यस्तो हो, राज्यको सुरक्षा निकायभित्र मात्रै होइन, त्यो राज्यकै नपुगेको ठाउँमा पनि निर्माण व्यवसायीहरूले त्यो कामहरू गर्नुपर्छ।
तपाईँलाई एकै सेकेन्ड रोकिहालेँ, तपाईँकै सन्दर्भमा म केपी सरसँग जोड्न चाहेँ के भने भर्खरै रोशन सरले भन्नुभयो हामी त्यस्ता खालका समूहसँग जोडिनु हाम्रो बाध्यता हो भनिरहनु भएको छ र बाध्यता उहाँहरूलाई किन पर्यो भने राज्यले सुरक्षा दिन सकेन व्यवसायीहरूलाई। यो कुरा मान्नुहुन्छ केपी सर?
पूर्ण रूपमा होइन भनेर अब रोशनजीको कुरालाई इन्कार अस्वीकार गर्न चाहिँ सकिँदैन, यो एउटा पाटो हो। तर तपाईँहरू आपराधिक समूह, आपराधिक प्रवृत्ति भएको व्यक्तिको सहयोग लिएर कहिलेसम्म ठेक्का तपाईँहरूले चलाउनुहुन्छ कि? कुनै न कुनै समूहमा आएर त गलत तत्त्वसँगको सङ्गतले अथवा गलत तत्त्वसँगको तपाईँको व्यावसायिक हित र व्यावसायिक स्वार्थकै लागि भए पनि गलत व्यक्तिसँगको गलत समूहसँगको तपाईँको बसउठले गर्दाखेरि निम्ति त शरद गौचनको नतिजा होइन। राज्यको निकायमाथि तपाईँहरूले पूर्ण रूपमा तपाईँहरूले अविश्वास गर्नु भनेको त तपाईँहरूको कमजोरी हो।
विश्वास कसरी हुन्छ केपी सर? राज्यले, प्रहरी प्रशासनले चाहेको बेलामा उहाँहरूलाई सुरक्षा दिन सक्दैन भनेपछि विश्वास कसरी गर्ने?
सुरक्षा भने के हो कि मैले नबुझेको किनकि प्रत्येक निर्माण व्यवसायको पछाडि बन्दुकधारी एकजना प्रहरी खटाइदिने, उहाँहरूले जहाँ जहाँ निर्माण कार्य गरिरहनु भएको छ त्यसलाई तपाईँको चारैतिर बन्दुक बोकेका प्रहरीले घेराबन्दी गर्ने। सुरक्षा भने के हो? उहाँलाई कुनै समूहले धम्क्याउँछ, जबरजस्ती उहाँहरूसँग पैसा माग्छ, न त तेरो एक्जाभेटर जलाइदिन्छु, तँलाई मारिदिन्छु, धम्काउँछु भनेर जब उहाँहरूलाई थ्रेट आउँछ, त्यो थ्रेट आउँदाखेरि उहाँले प्रहरीलाई जानकारी गराउनु भयो, ती व्यक्ति समातिएनन्, कानुनी कारबाहीको दायरामा आएनन् भने राज्यले सुरक्षा दिएन भन्ने हो। अर्को कुरा हेर्न पर्ने कुरा के हो भने यो साइडको कुरा मात्र होइन, ठेक्कापट्टाको प्रारम्भिक प्रक्रियादेखि अन्त्य नहुन्जेलसम्म अपवादमा केही निर्माण व्यवसायीलाई छोड्ने हो भने उहाँहरूको र यो गुन्डाहरूको नेक्सस देखिन्छ के। ठेक्का कब्जा गर्ने, ठेक्का हाल्न नदिनको निम्ति ठेक्का पर्ने ठाउँमा गुन्डाहरू गेटमा राख्ने, आफ्नो प्रतिस्पर्धीलाई धम्क्याउने, प्रतिशत बाँड्ने। यदि निर्माण व्यवसायीहरूले यदि आपराधिक समूहहरूलाई सहयोग नगर्नु भयो भए सङ्गठित रूपमा आपराधिक समूह सञ्चालन गरेका नाइकीहरूको 100वटा क्रसर, 200वटा टिपर, बालुवा खानीहरू किन हुन्छ? त्यही निर्माण व्यवसायीसँग संलग्न मात्र व्यवसायमा किन गुन्डाहरू संलग्न भयो? ती सबै यावत विषयहरू आएर जोडिन्छ। राज्यको निकायलाई तपाईँहरूले हामीले विश्वास गर्नुको दोस्रो विकल्पै छैन। आपराधिक समूहलाई कति पाल्नुहुन्छ, कति डराउनुहुन्छ, कति हिँड्नुहुन्छ, अन्ततोगत्वा त तपाईँहरू आउनुपर्ने राज्यमै हो। राज्यको निकायलाई तपाईँहरूले सही समयमा प्रारम्भमै तपाईँहरूलाई थ्रेट आउँदाखेरि समय समयमा जानकारी दिनुभयो, सूचना दिनुभयो र तपाईँहरूले सुरक्षा पाउनुभयो भने हामी तपाईँहरूको साथमा छौँ। सञ्चारकर्मीहरूले तपाईँलाई साथ दिन्छ।
शरद गौचनको हत्यामा संलग्न भएका आपराधिक समूहहरूलाई पक्राउ गरेर कानुनी कारवाहीको दायरामा लिएर आउनको निम्ति त तपाईँहरूलाई सञ्चारकर्मीहरू र सञ्चार माध्यमले राम्रो प्रेसर क्रिएट गरे हो, त्यसको नतिजा पनि आएको हो नि। तर तपाईँहरू प्रारम्भदेखि नै आफ्नो व्यक्तिगत स्वार्थको निम्ति, ठेक्का पाउनको निम्ति आपराधिक समूह र आपराधिक व्यक्तिहरूसँग साँठगाँठ गर्दै जानुहुन्छ त त्यसको नतिजा खराब हुन्छ।
म रोशन सरतिर जान चाहेँ कि त्यस्ता खालका आपराधिक मनोवृत्ति भएकाहरूलाई व्यवसायीहरूले ल्याउनु भएको हो या उहाँहरू आफै आउनु भएको हो? रोशन सर, के हो?
यो निर्माण व्यवसायीहरूले अब कुनै समयमा कुनै जमाना थियो होला, त्यो बेलामा केही व्यवसायीहरूले अब आफ्नो स्वार्थ पूर्ति गर्नलाई केही ल्याउनु भएको थियो होला, तर अहिले त्यो समय छैन। अहिले इन्टरनेटको प्रविधिबाट जुन बोलपत्रहरू हाल्ने जुन प्रविधि छ, यसले गर्दाखेरि अहिले त्यो सम्भावनै छैन कि अहिले गुन्डाहरू आएर ठेक्का कब्जा गर्ने, ठेक्का रोक्ने अथवा ठेक्का हाल्नलाई, ठेक्का पार्नलाई उसको सहयोग लिनु पर्ने त्यो अवस्था छैन। अहिले हामीलाई समस्या कहाँनिर हो भनेदेखि जुन ठाउँमा व्यवसायीहरू काम गर्न जानु पर्यो, काम गर्न जाने ठाउँमा समस्या हो। अहिले व्यवसायीहरूलाई काम गरेर उसलाई निर्माणको जुन उसले ठेक्का जिम्मा लिन्छ, जिम्मा लिइसकेपछि त्यो कार्य सम्पन्न गर्नलाई साइटसम्म जानुपर्छ। जुन यहाँले भन्नुभयो निर्माण सामग्री उत्पादन गर्ने क्षेत्रमा सबै चाहिँ यो अपराधी समूहहरूको हात छ भन्नुभयो, त्यो कुरो होला। अब उहाँहरूसँग उहाँहरूले पनि आफ्नो एउटा अहिले पेसा व्यवसायमा उहाँहरू फर्किनु भएको होला, एउटा निर्माण व्यवसायमा यो छैन भन्ने कुरा उहाँहरूले हिजोको जुन एउटा लिगेसीलाई चाहिँ अहिले हटाएर उहाँले चाहिँ अहिले अर्को पेसातिर उहाँहरू लाग्नु भएको छ होला। तर सबै अब यो आपराधिक समूहका व्यक्तिहरूले निर्माण व्यवसायीसँग असुलेर यो अर्को व्यवसाय सुरु गरे भन्ने चाहिँ यो चाहिँ मैले भन्दिनँ यसमा।
केपी सर, यो रोशन सरले यो भनिरहँदाखेरि उहाँहरूको मनोसामाजिक असर, त्यो मनोवृत्तिमा परेको त्यो असरको परिणाम हो या यो बाध्यता हो? केपी सर, तपाईँलाई के लाग्छ?
एक प्रकृतिले गर्दाखेरि हो, उहाँले भन्नुभएको कुरा सही पनि हो। जुन चाहिँ तर्फबाट धम्क्याउने थर्काउने जुन तरिकाले चाहिँ उहाँहरूलाई भने बाबा यसलाई यो तरिकाबाट गयो भनेदेखि योबाट पैसा झर्छ भन्ने उनीहरूले जानेर बुझेर नै गर्ने हो नि। म एउटा कुरा के मान्दिनँ भने राज्यले सुरक्षा
भनेको केपी सर, त्यस्ता तिनीहरूलाई संरक्षण राज्यले गरेको छ?
होइन, म हेर्नुहोस् अब व्यक्तिगत तहमा कहिलेकाहीँ सुरक्षा निकायमा संलग्न भएका अधिकारीहरू पनि आपराधिक गतिविधिमा संलग्न भएका देखिन्छन्। उनीहरूबाट काहीँ न काहीँ कुनै न कुनै रूपमा गलत प्रवृत्ति, अर्थ उपार्जनको लागि गलत प्रवृत्ति भएको हुनसक्छ, देखिएका पनि छन्, गर्न पनि सक्छन्। 77,000 फौज छ होइन, 77,000 मध्ये सबका सब क्लिनै छन्, खालि निर्माण व्यवसायीहरू मात्र गलत छन् भन्ने होइन। मेरो चाहिँ भनाइ के हो भने गलत व्यक्तिसँग हात कति मिलाउनुहुन्छ, अन्ततगत त्यसको नतिजा आउने भनेको त गलत नै हो होइन। होइन, रोशनजीले भन्नुभयो हो, अब अहिले ठेक्काको प्रवृत्ति चेन्ज भयो, प्रकृति चेन्ज भयो, गुन्डाको प्रकृति पनि चेन्ज भयो, प्रवृत्ति पनि चेन्ज भयो। पहिला गेटमा बसेर असुल्थे, अब फिल्डमा गएर असुल्न थाले। नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिव रोशन दाहालजीसँग मेरो आग्रह के हो भने तपाईँहरूले संस्थागत रूपमा आवाज उठाउनु भयो भने गुन्डाहरू तह लाग्छन्। हेर्नुहोस्, हिजोको दिनमा भएका आपराधिक समूह चलाएर बस्नेहरू अब आज तपाईँको रूपान्तरण भए आफ्नो ठाउँमा हो, तर हेर्नुहोस् प्रभाव हेर्नुहोस् त छैन। मलाई जहाँसम्म लाग्छ जसरी तपाईँको चाहिँ ठेक्काको प्रक्रिया र प्रवृत्तिहरू चेन्ज भएको छ, सुरक्षा निकायको प्रक्रिया र प्रवृत्ति पनि चेन्ज छ। एउटा जिल्ला प्रहरी प्रमुख अथवा इलाका प्रहरी प्रमुखले कुनै गुन्डालाई चाहिँ तपाईँको सङ्गठनसँग मिलेर त्यो अहिले जोगिनेवाला छैन। हेर्नु,
सुरक्षा रणनीति आफैले पनि त बनाउनु पर्यो नि त, उहाँहरूले उजुरी गर्ने एउटा पाटो होला, त्यो संवेदनशीलता पनि कम देखिएको हो कि भन्ने मेरो तपाईँलाई प्रश्न हो।
राज्यले गरेन, प्रहरीले गरेन भन्ने होइन, प्रहरीभित्र पनि गलत तत्त्व हुनसक्छ। जिल्ला तहमा जिल्लाको इन्चार्जहरू मिलेर आफै परिचालन गरेर निर्माण व्यवसायलाई धम्क्याएर पैसा असुलेर बाँडफाँड गरेका घटनाहरू पनि आएका छन्, नआएको होइन। तर अन्ततोगत राज्य भने त राज्य नै हो, राज्यको निकाय भनेको त राज्यको निकाय नै हो। मेरो आग्रह के हो भने आपराधिक समूहहरूसँग मिलेर व्यवसायी बिचै एक अर्का बिच चाहिँ सुरक्षा चुनौती बढाउन संलग्न भएका सदस्यहरूलाई निर्माण व्यवसायी महासङ्घले कारवाही गर्न सक्ने हिम्मत गर्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, गुन्डासँग तर्सिने होइन कि राज्यको निकायलाई तपाईँको चाहिँ विश्वास गरेर कसैले धम्कायो भने उजुरी दिने, जाहेरी दिने, जानकारी दिने प्रवृत्ति आफ्ना सदस्यहरूलाई बढाउनु पर्यो। यो तपाईँको चाहिँ प्रशिक्षणै त चलाए पनि हुन्छ। तेस्रो, राज्यका निकायहरूलाई उहाँहरूले सही समयमा जानकारी दिँदा दिँदै पनि राज्यको सुरक्षा निकायले उहाँहरूलाई सुरक्षा दिएन भने सञ्चार माध्यम छ त उहाँहरूलाई साथ दिनको निम्ति। हामी त्यस्ता व्यक्ति, त्यस्ता प्रवृत्ति, त्यस्ता प्रहरी अधिकृतहरूलाई हामी एक्सपोज गर्छौँ।
हुन्छ, म रोशन सरतिर जान चाहेँ। रोशन सर, तपाईँहरू सरकारसँग नजिक रहेर काम गरिरहँदाखेरि त्यो खालको महसुस चाहिँ तपाईँहरूले गर्न पाउनु भएको छ कि छैन? यदि छैन भने सरकारसँग तपाईँहरूको अपेक्षा के छ?
हामीलाई थ्रेट अहिले गुन्डागर्दी मात्रै होइन, अन्यत्र निकायहरूको पनि हामीले चाहिँ यो थ्रेट सहेर हिँड्नु परेको छ। मैले अघि पनि कुराहरू उठाएँ। अब विभिन्न प्रवृत्तिका थ्रेटहरू हामीले बेहोर्नु परिराखेको छ। र केही समय अगाडि सरकारको कुरा गर्नुहुन्छ भने केही समय अगाडि र अहिलेसम्मको हाम्रो निर्माण व्यवसायी महासङ्घको आकलनमा झन्डै झन्डै 100भन्दा बढी हाम्रा हेभी इक्विपमेन्टहरू चाहिँ जुन जलाइएको अवस्था छ, त्यसलाई बारम्बार झन्डै झन्डै 10 चोटिभन्दा बढी हामी गएर गृहमन्त्रीज्यूसँग हामीले चाहिँ निवेदनहरू दियौँ, विज्ञप्ति प्रकाशित गऱ्यौँ, उहाँलाई नै भेट्यौँ, बारम्बार भेटिसक्यौँ। हाम्रा साथीहरू अहिलेसम्म त्यो सामानहरूको न क्षतिपूर्ति पाउनु भएको छ न त्यसको चाहिँ कुनै त्यो व्यवसायीले कुनै क्षतिपूर्ति अहिलेसम्म पाएको छ। त्यसले गर्दाखेरि यो यस्ता कारणहरूले पनि व्यवसायीहरू चाहिँ चिन्तित छन्। मात्रै गुन्डा मात्रै होइन, अनि विभिन्न निकायबाट, जुनसुकै निकायबाट पनि निर्माण व्यवसायहरू चाहिँ प्रताडित भएका छन्। त्यसले गर्दाखेरि निर्माण व्यवसायीहरूले आफ्नो यो काम लिएको काम र एउटा पेसालाई अगाडि बढाउनको लागि पनि उनीहरूले चाहिँ हरेक समूहसँग मिलेर जानुपर्ने एउटा व्यवसायीको, एउटा निर्माण व्यवसायीको चाहिँ यो बाध्यतै भएको छ। त्यसले गर्दाखेरि जुन केपी सरले कुरो उठाउनु भएको छ, यो कुरो राम्रो हो। पुलिसमा तपाईँको निवेदन दिनुहोस्, पुलिसले कारवाही गर्छ 2 महिना पछाडि, 2 महिनासम्म उसको काम त डिले भइसकेको हुन्छ, उसले सुरु गर्नुपर्ने काम ढिला भइसकेको हुन्छ, 2 महिनापछि उसले काम गर्नै सक्दैन।
होइन, तपाईँहरूले रोशन सर, तपाईँहरूले त्यस्ता खालका विवाद स्थानीय तहमा आए, पोलिटिकल्ली आए भने अघि केपी सरले एउटा कुरा भन्नुभयो नि, तपाईँहरूलाई सुरक्षा निकायले तपाईँहरूलाई सपोर्ट गरेन भने आउनुहोस्, सञ्चार माध्यममा आउनुहोस्, मिडियासँग आउनुहोस्, पत्रकारहरूसँग आउनुहोस्, हामी त्यसलाई उजागर गर्न तयार छौँ भनिरहनु भएको छ।
त्यसले गर्दाखेरि यो पनि एउटा चाहिँ हामीले गरेको पनि छौँ, बेला बेला पत्रकार सम्मेलन गरेका छौँ, विज्ञप्ति निकाल्ने कामहरू हामीले नगरेका होइनौँ, गरेका छौँ। तर जुन पत्रकार जुन मिडियाले निकालिदिएको कुरोलाई पनि राज्यले सम्बोधन त गरिदिनु पर्यो नि त। खै त राज्यले अहिलेसम्म कुनै पनि हाम्रा व्यवसायीहरूको एउटा इक्विपमेन्टको क्षतिपूर्ति दिलाइदिनेसम्म काम राज्यले गरेको छैन। र तेरो यो ठाउँको मेसिन जलायो, यतिजना मान्छे समातेर हामीले अहिले राख्यौँ भनेर अहिलेसम्म राज्यले कुनै पनि निकायले चाहिँ अहिलेसम्म त्यो भन्ने काम पनि गरेको छैन। त्यसले गर्दाखेरि यसतर्फ चाहिँ निर्माण व्यवसायीहरू यसरी प्रताडित हुनु परेको अवस्था हो।
म अन्तिममा छु, म केपी सरतिर जान चाहेँ। हेर्ने हो भने यो खालको अवस्था जुन व्यवसायीहरूप्रति जसरी जुन संवेदनशीलता देखिनु पर्ने हो त्यो नदेखिँदाखेरि उहाँहरूले जुन वैकल्पिक उपायबाट सुरक्षाको चाहिँ तयारी गर्दाखेरि त्यसले पार्ने ल्याउने भोलि जघन्य अपराधपूर्ण घटनाहरू जुन छन् यसलाई रोक्नका लागि सम्भव त कसरी देखिएला? उहाँहरूको भनाइ सुन्ने हो भने राज्य संवेदनशील नभएसम्म त आपराधिक त्यो समूहसँग उहाँहरूको सहकार्य त नरोकिने रहेछ। त्यसकारणले राज्यप्रति तपाईँको औँला ठडिन्छ या व्यवसायीप्रति?
राज्यको निरीहताको उदाहरण त हो नि, त्यसको लागि होइन खालि यसमा निर्माण व्यवसायीहरू मात्रै संलग्न छन् भन्ने होइन। तर अब निर्माण व्यवसायीहरूले अब जसरी पनि निर्माण सम्पन्न गर्नको निम्ति आफ्नो पेसालाई अगाडि बढाउनको निम्ति गलत तत्त्वहरूसँग सहकार्य गर्नै पर्ने बाध्यताले नतिजा के आउँछ, शरद गौचन नतिजा आउँछ भन्ने मेरो आफ्नो धारणा हो। राज्यले पर्याप्त मात्रामा दिनुपर्ने सुरक्षा व्यवस्था नदिएको हुनसक्छ, दिन नसकेको हुनसक्छ, देखिन्छ। राज्यमा जे जस्ता चाहिँ तपाईँको समस्याहरू छन्, राज्यमा जे जस्ता विकृतिहरू छन्, त्यसको नकारात्मक प्रभाव निर्माण क्षेत्रमा नपर्ने त कुरै छैन, पक्कै पनि छ।
यसको अन्त सम्भव छ केपी सर?
यसको लागि उहाँहरूले राज्यलाई प्रेसर दिने, त्यसको बाहेक त उहाँहरूले जसरी जसरी पनि कालो सूचीमा पर्नबाट बच्नै पर्यो, जसरी पनि साइटको काम सम्पन्न गर्नै पर्यो, कालो सूचीबाट जोगिनै पर्यो, जसरी पनि आफ्नो ज्यान जोगाउनै पर्यो, जसरी पनि साइटमा खटिएका खटाइने चाहिँ अर्बौँका चाहिँ उपकरणहरूलाई जोगाउनै पर्यो, त्यसको निम्ति हामी बाध्य छौँ भनेर जुन अवस्था भन्नुहुन्छ त्यो समस्याको समाधानै होइन। जसरी हुन्छ राज्यलाई सम्बन्धित क्षेत्रको समस्या समाधान गर्नको निम्ति राज्यलाई बाध्य पार्ने, संरचना निर्माण गर्ने, राज्यको संरचनालाई विश्वास गर्नै पर्छ। गलत तत्त्वहरूलाई तपाईँहरूले औपचारिक रूपमा व्यक्तिगत रूपमा नगर्नुहोस् न, निर्माण व्यवसायी महासङ्घ मार्फत तपाईँहरूले एक्सपोज गर्नुभयो भने तपाईँहरूको थ्रेट लेभल घट्छ। यसमा चाहिँ म पूर्ण विश्वस्त छु।
हुन्छ, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण बहसमा छलफल गऱ्यौँ पत्रकार केपी ढुङ्गाना र निर्माण व्यवसायी महासङ्घका केन्द्रीय महासचिव रोशन दाहालज्यूसँग। नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्ष शरद कुमार गौचनको हत्या 74 असोज 23 गते भएको थियो। त्यो हत्यासँगै उब्जिएका सुरक्षाका विभिन्न पाटाहरूलाई केलाउने प्रयत्न गर्यौँ र अझै पनि व्यवसायीहरू असुरक्षित हुनुहुन्छ। पूर्ण सुरक्षित बनाउनका लागि राज्यले उपयुक्त रणनीतिका साथ अगाडि बढ्न नसकेको स्पष्टै छ। र यो पनि भन्नै पर्छ, कहिले केपी सरकै भनाइलाई आधार मान्ने हो भने कहिले राजनीतिक दल, कहिले टोल, कहिले क्लबका नाममा विभिन्न बहानामा निर्माण व्यवसायीहरूसँग असुल्ने प्रवृत्ति अन्त नभएसम्म व्यवसायी सुरक्षित हुँदैन र यो व्यवसायी सुरक्षित नभएसम्म मुलुकको विकास र समृद्धिको सपना पुरा हुन सक्दैन। र यो सँगै व्यवसायीले पनि आफ्ना आचरणमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता आजको बहसले यो निष्कर्ष पनि निकालेको छ। आजको छलफलमा सहभागी दुवैजना अतिथिलाई धेरै धेरै धन्यवाद दिन्छु। म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज टेलिभिजन। नमस्ते।